रामानुजाय नमः। श्रीशैलेशादि प्रणतोस्मि नित्यम्। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतशक्तं वादिसिंहारिभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुद्धवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नमलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्त शिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोकृपः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सबैमा जय श्रीमन्नारायण। आजबाट हामी
नारायण
भगवानको महती कृपाले आचार्यहरूका मंगलाशासनद्वारा, आचार्यहरू पूर्वाचार्यहरूको कृपाद्वारा भगवत गुणानुवादका लागि यहाँ उपस्थित भएका छौँ यस जुम माध्यममा। हजुरहरू सम्पूर्ण जो श्रोता भइदिनु भएको छ, हजुरहरूलाई हृदयदेखि स्वागत र नमन छ। किनकि श्रोताले सुनिदिनु भयो भने वक्ताले केही बोल्ने हो, यदि श्रोता रहनु भएन भने वक्ताको काम पनि छैन, वक्ताले के गरेर बस्ने भन्ने हुन्छ। त्यस हुनाले श्रवण नै जीवनको मुख्य साधन हो र हजुरहरू श्रोता बनिदिनु हुनुभएको छ, त्यसका लागि फेरि पुनः म धन्यवाद दिन चाहन्छु। र आजबाट हामी श्रीमद् भागवतको एकादश स्कन्ध के अनुभव गरौँ भनेर बसेका छौँ। यद्यपि पहिले त गीता भाष्य भन्ने चर्चा चलेको थियो, तर यो कथा गर्दा सप्ताह गर्दाखेरि एकादश स्कन्धलाई त्यति समय पुग्दैन कहीँ पनि पुराण आदिमा। त्यसले गर्दा दासले नै प्रार्थना गरौँ एकादश स्कन्ध पनि श्रवण गरौँ, त्यो पनि गीता जस्तै छ। त्यस पछाडि फेरि समय बचेछ भने पछिका समयमा फेरि यो समय मिलेछ भने फेरि हामी सुरु गर्नेछौँ। आफूलाई लागेको हो यो भावना चाहिँ दासको मनमा आयो। र भागवत श्रीमद् भागवत सबैभन्दा धेरै समाजमा चलेको वाचन हुने ग्रन्थ हो। किन भन्दा सर्वोपरि मानेको हुनाले सबै आचार्यहरूले सर्वोपरि, स्वयं वेदव्यासले पनि श्रीमद् भागवतलाई नै सर्वोपरि मान्नु भएको छ आफ्ना रचना मध्ये, आफ्ना सङ्कलन मध्ये। त्यस हुनाले श्रीमद् भागवतको जो एकादश स्कन्ध हो त्यसलाई मुक्ति स्कन्ध भनेर बताइएको छ। मोक्षका लागि, मुक्तिका लागि यो यसको लक्षण नै मुक्ति हो।
सुन्नुभयो? सुन्नुभयो?
श्रीमद् भागवतको एकादश स्कन्धको लक्षण नै मुक्ति स्कन्ध भनेर बताइएको छ। त्यस हुनाले यो सर्वोपरि हो, किनकि हामी सबै चाहन्छौँ मुक्त हुन। यो सारा संसारको झन्झटबाट, दुःखबाट, तापत्रयबाट हामी सबै मुक्त हुन चाहन्छौँ। मुमुक्षु बन्ने मार्गमा छौँ हामी, मोक्तुम इच्छु। यद्यपि हाम्रो प्रपन्न मार्ग भनेको त मुमुक्षुकै मार्ग हो, तर इच्छा हुनुपर्छ भन्ने छ। मुमुक्षु भनेको मुक्तिको इच्छा भएका व्यक्तिहरू, जसलाई संसारको वैभवबाट जसको मन उठिसकेको छ, सारा संसारका सम्बन्धबाट जसको मन उठिसकेको छ र जो नित्य भगवत र भागवत सम्बन्धमै जो रमाएको छ, त्यसैलाई नै मुमुक्षु भनिन्छ। त्यो प्यास, भागवत प्राप्तिको प्यास, भगवत प्राप्तिको प्यासलाई नै मुमुक्षा भनेर बताइएको छ। त त्यसो हुनाले यो मुमुक्षु बन्ने बनाउनका लागि हर व्यक्तिलाई यो श्रीमद् भागवतको ठुलो सहयोग छ। र यो श्रीमद् भागवत भनेको अब हजुरलाई थाहा छ, यो भगवत प्रोक्तम भागवतम, जो भगवानले बताउनु भयो आफ्ना छोरा ब्रह्माजीलाई उपदेश दिनुभयो, ज्ञान दिनुभयो चतुश्लोकी भागवतका रूपमा। र भगवान नारायणले नै ब्रह्मालाई दिनुभयो र भगवान ब्रह्माबाटै नारदमा आयो र भगवान नारदबाटै व्यासमा आयो र भगवान व्यासबाट शुकदेवमा आयो। यो परम्परा छ र शुकदेव स्वामीबाट भगवान नै शुकदेवका रूपमा प्रकट भएर भगवानले नै यो परम्परा श्रीमद् भागवतको परम्परा लोकमा ल्याउनु भएको छ। यो सबै नै भगवत प्रोक्तम हो। भगवानकै आविर्भाव भएर, भगवानकै आवेश भएर, भगवानकै अंश कलाबाटै श्रीमद्भागवत यस धरासम्म प्रवाहित हुनुभएको छ। र यो श्रीमद्भागवत साथसाथै कुनै पनि ग्रन्थ हामीहरूले अनुसन्धान गर्दा यसलाई अनुबन्ध चतुष्टय भनेर बताइएको छ। यसलाई जान्नुपर्ने हुन्छ। अधिकारी कसका लागि, कस्ता व्यक्तिका लागि यो बताइँदैछ, कुन समूहका व्यक्तिलाई हो, कस्तो कामना भएका व्यक्तिहरूलाई अधिकारी, प्रयोजन आदि यसका विषयवस्तुहरू हुन्छन्। त्यसलाई पनि हामी बिस्तारै बिस्तारै क्रमैसँग जान्नेछौँ। र भगवानको पाँचै स्वरूप जो आचार्यहरूले अर्थपञ्चकमा निरूपण गर्नुभएको छ शास्त्रको सार रूपमा, पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा अवतार, यो सबै अवतारको व्याख्या श्रीमद् भागवतमा हामीहरूले भेट्दछौँ। एकादश स्कन्धमा पनि र सम्पूर्ण भागवतमा पनि हामीहरूले त्यो अनुभव गर्दछौँ। र एकादश स्कन्धमा 31 अध्याय प्राप्त छन्। र पहिले सुरुवात गर्नेछौँ हामी पहिलो अध्यायबाटै, जो एकादश स्कन्धको यो मुक्ति स्कन्ध हो। मोक्षका लागि मुक्ति स्वरूपको अनुभव गराउनेवाला यो श्रीमद्भागवत हो। अन्यथा रूपम हित्वा स्वरूपेण व्यवस्थिति इति मुक्ति भनेर मुक्तिको व्याख्या गर्नुभएको छ श्रीमद्भागवतमा। यो स्वस्वरूपको बोध, म भगवानको हुँ, म भगवान बाहेक अरू कसैको पनि होइन भनेर पूर्ण रूपमा जान्नु र पूर्ण रूपमा विश्वस्त हुनु नै मुक्त हुनु हो। यति ज्ञान भयो र यति निष्ठा भयो भने मुक्त हुन्छौँ हामी जीवात्मा। अब यसको सार सार कुराहरू पनि आउँछ। म भगवानको हुँ भन्ने यो ज्ञान हो। यसको अझ रहस्यभित्र प्रवेश गर्दा, अझ यसको सारमा प्रवेश गर्दा म आचार्यको हुँ भन्ने भाव पनि आउँछ यसैबाटै। यो हजुरहरूले मन्त्र मन्त्रार्थमा यो अनुभव गर्नुभएको छ। भगवत शेषत्वको पराकाष्ठा भागवत शेषत्व, म भगवानका भक्तको हुँ, भगवानको त हुँदै हुँ र साथसाथै जति पनि भगवानका भक्तहरू हुनुहुन्छ, जो आचार्यहरू हुनुहुन्छ, भागवतहरू हुनुहुन्छ, उहाँहरूकै म हुँ, उहाँहरूकै शेष हुँ, उहाँहरूकै सेवाका लागि हुँ भन्ने यो पूर्ण निष्ठा र यो कैङ्कर्य हामीहरूले जीवनमा स्वीकार्न सक्यौँ भने भावलाई यही नै यो जीवनको सार हो र यही नै श्रीमद् भागवतको पनि सार हो। र ज्ञानीहरूले त यसलाई भगवत पुराण नभनेर भागवत भनेर त नामै छ। जो भगवत हिमे, जो भगवानका भक्तहरू छन्, तिनी भक्तहरूको महिमालाई वर्णन गर्ने, महत्त्वलाई दर्शाउने यो श्रीमद्भागवत हो। भगवानभन्दा धेरै माथि भगवानका भक्त हुन्छन् र धेरै धेरै ठाउँमा भगवानले यो सिद्ध गर्नुभएको छ, मभन्दा ठुला भक्तहरू हुन्छन् भनेर भक्तहरूबाट ती कार्यहरू गराउनु भएको छ। र मोक्ष जति पनि मोक्षको प्रकरण आउँछ, मुक्तात्माहरूको मुक्ति कसरी मिल्यो भन्दा आचार्यका कृपाले, कहीँ नारदजीले कृपा गर्नुभएको छ, कहीँ सनकादिले, कहीँ मनुले कृपा गरेर त्यो ज्ञान प्रदान गर्नुभएको छ। सुरु सुरुमै आउँछ युधिष्ठिर आदिलाई पनि ज्ञान दिँदा भगवानले दिएको भएन, पछि पितामह भीष्मले महाभागवतद्वारा ज्ञान दिलाउनु भयो। त भगवानले नै त्यहाँ सिद्ध गर्दै हुनुहुन्छ, मभन्दा श्रेष्ठ ज्ञानीहरू, मभन्दा श्रेष्ठ गुरुहरू नै भागवतहरू हुन् भनेर भगवानले सिद्ध गर्नुभएको छ। भागवतको महिमा, भगवानका भक्तहरूको महिमा। त आउनु अब सरसर्ती हामी श्रीमद् भागवतमा प्रवेश गरौँ। अब सबै भूमिका हजुरहरू सबैलाई थाहा छँदैछ। सबैले जानेको कथा भनेकै यो श्रीमद्भागवत हो। अहिले जनजनमा हर घरमा श्रीमद् भागवतको अनुष्ठान, पठन पाठन र स्वाध्याय चलिरहेको छ। अब एकादश स्कन्धमा हामी प्रवेश गरौँ। यसको भूमिका दशम स्कन्धसम्म त सबै कुरा आइसकेका छन्। जो प्रथम स्कन्ध हो, अधिकारी शोधन भनेर आएको छ। प्रथम स्कन्धमा 19 अध्याय छन्। हजुरहरूलाई अलिकति म अगाडिका प्रसङ्गलाई जोडेर म यसमा प्रवेश गर्नेछु, किनभने यो भगवानको स्वरूपको वर्णन, भगवान कस्ता हुनुहुन्छ हामीहरूले दशम स्कन्धमा त्यो देख्यौँ। यो एकादश स्कन्ध भगवानको जो ज्ञान हो, जो ज्ञान स्वरूप भगवान श्रीकृष्ण हुनुहुन्छ, यत्तिकै आनन्द लिएर घुमिरहनुभयो। गोपी चरित्रहरू आउँदछन्, त्यहाँ कतिलाई शङ्का उपशङ्का पनि भएका छन् विद्वानलाई, राजा परीक्षितलाई पनि त्यहाँ शङ्का हुन्छ के हुँदैछ यो भन्ने मनमा भाव आयो। भगवान श्रीकृष्णको त्यो सबै नीति आफूमा भएका ती सद्गुणहरू देखिएका छन्। साथसाथै भगवान श्रीकृष्णमा ज्ञान कस्तो छ यसको परिचय दिनका लागि यो एकादश स्कन्ध हो श्रीमद् भागवतमा उद्धवलाई जो ज्ञान दिनुभएको छ। त प्रथम स्कन्ध अधिकारी शोधन भनेर आचार्यहरूले मान्नु भएको छ, ज्ञानी विद्वानहरूले। त्यहाँ अधिकारीको वर्णन छ। श्रीमद् भागवतका श्रोता कस्ता हुनुपर्छ, वक्ता कस्ता हुनुपर्छ भन्ने व्याख्या प्रथम स्कन्धमा हामी प्राप्त गर्दछौँ, जहाँ 19 अध्याय छन्। त पहिलो श्रोता त्यहाँ वक्ता हुनुहुन्छ सुत र शौनक। शौनक श्रोता हुनुहुन्छ, सुतजी वक्ता हुनुहुन्छ। नैमिषारण्यमा यो सत्सङ्ग चलिरहेको छ र नैमिषारण्यको जो सत्सङ्गमा मुख्य भनेको यज्ञ छ, यज्ञ प्रधान छ। र त्यहाँ बचेको मध्याह्नको समयमा, त्यो बचेको समयमा श्रीमद्भागवत अथवा अन्य पुराणहरू सुनाउँदै हुनुहुन्छ सुतजीले शौनकादिलाई। त यहाँ प्रमुखता भागवतको छैन, मुख्य यज्ञ भागवत होइन, भागवत गौण हो। मुख्य चाहिँ आफ्नै अनुष्ठानहरू अन्य रहेको हुनाले यी सामान्य श्रोता र सामान्य वक्ता मान्न सकिन्छ सुतजी र शौनकादिलाई। शौनक सामान्य श्रोता हुनुहुन्छ र सुतजी सामान्य वक्ता हुनुहुन्छ। यहाँभन्दा अलि मास्लो स्तरको यो 3 अध्यायमा यहाँहरूको चर्चा छ। यद्यपि सबैतिर आउँछ, सुतौवाच शौनको वाच भनेर बीचबीचमा पनि आउँछ, तर विशेष गरी प्रथम स्कन्धमा 3 अध्यायमा यहाँहरूको चर्चा गरिएको छ। र त्यस पछाडिका श्रोता वक्ता हुनुहुन्छ व्यास र नारद। जुन भगवान नारदले भगवान व्यासलाई चतुश्लोकी भागवत श्रवण गराउनुभयो र यहाँ पनि उत्तम मानिनुहुन्न, किनकि जुन ब्रह्माजीले नारदजीलाई जुन चतुश्लोकी भागवत दिनुभएको थियो, त्यो भागवत प्रदान गर्दा ब्रह्माजीले नारदलाई एउटा कार्यभार दिनुभएको थियो। यसलाई त्वम एतत् विपुली कुरु भनेर यसलाई हजुरले जनजनमा फैल्याउने, यसलाई व्याख्या गर्ने, हर जीवात्माले यो जानोस्, सुनोस्, अनुभव गरोस्, भगवत अनुभवका अधिकारी हुन् र तिम्रो काम भनेर नारदलाई ब्रह्माजीले दिनुभएको थियो श्रीमद् भागवतको प्रचारका लागि, त्यसको व्याख्याका लागि, त्यसलाई फैलाउनु भनेर दिनुभएको थियो। यथा हरौ भगवती निर्णाम भक्तिर्भविष्यति सर्वात्मा निखिलाधारे इति संकल्प्य वर्णाय भनेर यो सुरु गराउनु भएको थियो, दिनुभएको भागवत। नारदजीले त्यो काम गर्न सक्नु भएको थिएन। त वेदव्यास लोक कल्याणको भावनाले समाजलाई कसरी ठिक गर्ने, लोकको कसरी उद्धार हुन्छ, सबैलाई शिक्षा मैले कसरी दिने, के गरौँ भनेर चिन्तित हुनुहुन्थ्यो। त उहाँको आफ्नो बुद्धिले काम नगरेको अवस्थामा नारदजी जानुहुन्छ र चतुश्लोकी भागवत सुनाएर यसलाई फैलाउने कार्यभार वेदव्यासलाई दिनुभयो। त नारदजीका मनमा यो कसैलाई यो साथ दिन पाउन्थ्यो, यो भागवतको प्रचार हो, मैले गर्न भ्याइनँ अथवा गर्न सकिनँ, कसैले गरे हुन्थ्यो भन्ने नारदजीको मनमा थियो। त्यो सङ्कल्प जो ब्रह्माजीले जो भागवतलाई प्रचार गराए, यो भागवत धर्मको व्याख्या लोकमा वर्णन गर भनेर दिनुभएको, त त्यो कार्य अपुरो थियो, पुरा गर्नुभएको थिएन। त्यो भार थियो एक प्रकारको नारदजीलाई। नारदजी अब नामका रसिक हुनुहुन्थ्यो, नामगान गर्दै रमाउनु भयो, त्यो कार्यभार वेदव्यासलाई दिनुभयो। त नारदजीलाई त्यो उता दिने चाह छ, पन्साउने चाह छ, र वेदव्यासलाई लोकहितको चाह छ, आत्मकल्याण भन्दा पनि समाजको हित कसरी हुन्छ त्यसमा चिन्तित हुनुहुन्थ्यो र आफूदेखि बाहिर समाजमा लाग्नु भनेको समाजको हितका लागि यो रजोवृत्ति नै मानिन्छ शास्त्रमा। त्यस हुनाले उहाँले विशुद्ध आत्मकल्याणका लागि होइन, लोक कल्याणका लागि चिन्तित हुनुहुन्थ्यो वेदव्यास। त्यस हुनाले यहाँ सुत शौनकभन्दा अलि श्रेष्ठ श्रोता वक्तामा मानिनुहुन्छ र सबैभन्दा उत्तम जो श्रोता हुनुहुन्छ, जो वक्ता हुनुहुन्छ, यहाँ श्रोता राजा परीक्षित हुनुहुन्छ र वक्ता साक्षात् व्यासनन्दन शुकदेव स्वामी हुनुहुन्छ। किन भन्दा जो वक्ताको मनमा केहीको चाह छैन, केहीको वासना पनि छैन, केही इच्छा पनि छैन, जो पूर्ण हुनुहुन्छ स्वयंमा भगवत अनुभव गरेर रहनुभएका, कसैसँग कुनै मतलब छैन, त्यस्ता निरपेक्ष मुनिम शान्तम निर्वैरम समदर्शनम भने अनुसार यी सारा लक्षण शुकदेव स्वामीमा घटेको छ। र त्यस्ता हुनुहुन्छ वक्ता र श्रोता विशुद्ध आत्मकल्याणका लागि सुन्नुभएको छ। श्रोताले आत्मकल्याणका लागि, आफ्नो हितका लागि सुन्नुभएको छ, अरूको कल्याणका लागि होइन, परिवारको कल्याणका लागि होइन, लोकको कल्याणका लागि होइन, विशुद्ध आफ्ना लागि उहाँले श्रवण गर्नुभयो र उहाँ मुक्त पनि हुनुभयो राजा परीक्षित। त त्यस्ता राजा परीक्षितको विशेषता बताउनका लागि तीन अध्यायमा सुत शौनक संवाद, 3 अध्यायमा व्यास र नारद संवाद र 12 अध्यायमा राजा परीक्षितको विशेषता, राजा परीक्षितमा जो सद्गुण थियो, सदाचार थियो, सद्भाव थियो, यो 81 आएको होइन, उहाँलाई परम्परागत आएको हो, उहाँको कुलकै यो मर्यादा, यो भगवत भक्ति, यो ज्ञान, यो साधुता, यो सरलता उहाँको परिवारबाटै आएको गुण हो भनेर एउटा व्यक्तिको परिचयका लागि 12 अध्याय खर्च गर्नुभएको छ श्रीमद्भागवतमा प्रथम स्कन्धको। र 12 6 18 अध्याय भयो र एक अध्यायमा अन्तिम 19औं अध्यायमा शुकदेव स्वामीको आगमन हुन्छ। यो हजुरहरूलाई कथाहरू थाहा छ, यी प्रकरणहरू हुन्छ नि, प्रकरणलाई हामीहरूले बुझ्न सक्यौँ भने यसको तात्पर्यहरू अनुभव हुन्छ। यो प्रथम स्कन्ध भयो। अब द्वितीय स्कन्ध भनेको साधनको वर्णन छ। प्रथम अधिकारी हो भने दोस्रो साधन हो, जसमा 10 अध्यायहरू छन्। 10 अध्यायमा प्रथम अध्यायमा श्रवणको चर्चा छ। साधन के हो भन्दा भगवानलाई प्राप्त गर्ने साधन के हो त? उत्तम साधन भन्दा श्रवण हो। श्रवणभन्दा अतिरिक्त अर्को केही पनि छैन। किन भन्दा जो नित्य परोक्ष वस्तु छ त्यसलाई जान्ने शास्त्र नै हुन्, गुरुमुख नै हो। गुरुले जो बताउनुहुन्छ, शास्त्रले जो बताउनु भएको छ, जो सुन्दछौँ त्यही नै प्रमाण हुन्छ, त्यही नै साधन पनि हुन्छ। जो नित्य अपरोक्ष जो अनुभूति भइरहेको म म म भन्ने जो आत्माको अनुभव, यसलाई हामीले नकार्न सकिँदैन। नास्तिकहरूले अन्य तत्त्वलाई नकार्न सक्छन् जो अनुभवमा नभएको, यहाँसम्म कि कसैले ईश्वरको सत्तालाई पनि अस्वीकार त गरेका पनि छन्, गर्छन् पनि, देखेको छैन, त नदेखेको तत्त्वलाई कसले विश्वास गर्ने भनेर ईश्वर नास्ति भन्ने व्यक्तिहरू भेटिन्छन् शास्त्रमा पनि, पहिले पहिले पनि थिए त्यस्ता। तर ती व्यक्तिहरूले पनि, जडवादीहरूले पनि आत्मालाई म छैन चाहिँ भन्न सकेका छैनन्। आत्माको सत्ता उनीहरूले स्वीकार्दछन्। आत्मा नै छैन, म नै छैन भन्ने त उनीहरूले पनि त्यो तर्क गर्दैनन्, म चाहिँ छु मान्छन्। जो आत्मा तत्त्व हो, जो अनुभव भइरहेको छ तर कस्तो छ भनेर जान्न सकिँदैन। यसलाई न कुनै शब्द स्पर्श रूप रस गन्ध 5 ज्ञानेन्द्रियले यसलाई अनुभव गर्न सकिन्छ, किनकि यसलाई चलाउनेवाला नै त्यो तत्त्व हो भने इन्द्रियहरूले इन्द्रियको वृत्तिको विषय भएन र यसलाई नकार्न पनि सकिँदैन, अनुभव पनि भइरहेको छ। त जो नित्य अपरोक्ष जो स्वयं आत्मा हो यो जीव, त यसलाई पनि जान्नका लागि श्रवण नै हो। यो कुनै अन्य प्रयोगले यसलाई जान्न सकिँदैन। केवल सुनेर, केवल सुनेर महापुरुषका वाणी, आचार्यका वाणी, गुरुका वाणी सुनेर नै यो आत्मा यस्तो छ भनेर जान्न सकिन्छ, अर्को उपाय नै छैन। त साधन भयो, चाहे स्वरूपको अनुभव होस्, चाहे स्वस्वरूपको, चाहे परस्वरूपको अनुभव, यसलाई अनुभव गर्नका लागि केवल केवल हाम्रा साथमा श्रवण बाहेक अतिरिक्त अरू केही पनि छैन। त श्रवण साधन हो। हेर्नु, चाहे ज्ञान मार्ग होस्, चाहे भक्ति मार्ग होस्, यसमा श्रवण नै सर्वोपरि हुन्छ। हजुरलाई थाहा छ, आत्माबारे श्रोतव्य मन्तव्य निधिध्यासितव्य भनेर ज्ञानीहरूले भन्दछन्। ज्ञानीहरूले चिन्तन गर्दा पनि कसको चिन्तन गर्ने, कि त सुनेको हुनु पर्यो। त उनीहरूको पनि पहिलो खुड्किलो भनेको ज्ञान मार्गमा पनि श्रवण नै हुन्छ। अब भक्ति मार्गमा त हजुरलाई थाहा छ नवधा भक्तिको रहस्य, श्रवणम कीर्तनम विष्णु हो, स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम भनेर नवधा भक्ति हजुरहरू सबैलाई थाहा छ। यो भक्ति मार्गमा पनि पहिलो श्रेणी श्रवण हो, ज्ञान मार्गमा पनि पहिलो श्रेणी श्रवण हो। मुख्य अन्ते नारायण स्मृति, जन्मलाभ परपुंसाम अन्ते नारायण स्मृति भनेर यहाँ श्रवणको महिमा बताउनुहुन्छ उहाँले। यो जीवन यसैका लागि हो भनेर श्रवणबाट सुरु गर्नुहुन्छ। र श्रवणका अङ्ग उपाङ्ग भेदहरू छन् र सुन्दाखेरि एकाग्रता हुनुपर्दछ। यदि सुन्ने व्यक्ति एकाग्र छैन भने, त्यसको चित्त विवृत्ति स्थिर छैन भने त्यसले श्रवण हुन सक्दैन। त्यसका लागि पहिले आसन सिद्ध हुनु पर्यो। एउटा आसनमा लामो समयसम्म बस्नु पर्दछ। यदि आसनमा कष्ट भइरहेछ भने, बस्दा शरीरमा कष्ट भइरहेछ भने हाम्रो जो एकाग्रता हो त्यो टुट्दछ। जहाँ दुखिरहेछ, जहाँ कष्ट छ, हाम्रो सारा ध्यान, हाम्रो शरीरको चेतना त्यतैतिर बग्दछ। त्यहाँ के हुँदैछ भन्ने हुन्छ, यता गुरुले के भन्दै हुनुहुन्छ भन्नेतिर हुँदैन। शरीरमा कष्ट हुँदैछ भने जता कष्ट दुख्दैछ हाम्रो सबै ध्यान त्यतैतिर बग्दछ अनि श्रवणमा कमी हुन्छ। जो अनुभव गर्नुपर्ने हो त्यो तत्त्व अनुभव हुँदैन, कमी कमजोरी हुन्छ। त्यसका लागि आसन जित्नु पर्दछ भनेर यो क्रमैले बताउनुहुन्छ। र श्रद्धा पनि हुनुपर्छ। श्रवणको अङ्गमा श्रद्धा पनि आउँछ। श्रद्धा भनेको हृदयको निर्मलता, हृदय निर्मल हुनुपर्छ। यदि वक्ता गुरुहरूका वचनमा श्रद्धा नै छैन भने, श्रद्धा भनेको अनुकूल मनन, तर्क वितर्कले त्यो खण्डन गरिहाल्ने होइन। जो गुरुले भन्दै हुनुहुन्छ यो कुरा के हो भनेर पहिले श्रद्धापूर्वक त्यसलाई स्वीकार्ने, धारण गर्ने अनि त्यसलाई अनुकूल मनन गर्ने। र पनि चित्त बुझेन भने, ती विषयहरू बोध हुन सकेनन्, व्यवहारिक लागेन, अहिलेको समय सापेक्ष भएन भने हामीहरूले प्रश्न गर्न सक्छौँ, अहिले त यस्तो त छैन चलन, यो शास्त्रमा किन आयो यस्तो यी विषयहरू भनेर त्यो विषयका ज्ञाता गुरुलाई सोध्नु पर्दछ। अनि सोधेपछि जब उहाँले समाधान दिनुहुन्छ, गुरुहरूबाट जो समाधान मिल्छ त्यो समाधानले पनि चित्त बुझेन भने, हाम्रो शङ्का मेटिएन भने अनि चाहिँ अहिलेको समयका लागि ठिक होइन कि त्यतिखेरको देशकाल परिस्थिति अनुसार यो उपदेश ठिक थियो, तर अहिले हामी यो अवस्थामा आएका छौँ, अब यो समाजका लागि यो उपदेश ठिक हुँदैन भन्ने लाग्छ भने हजुरले त्यसलाई छोड्न सक्नुहुन्छ। तर हजुरको चित्त बुझेन, हजुरको मस्तिष्कले त्यसको समाधान गर्न सकेन, अनुकूल मनन हजुरबाट हुन सकेन भने पनि ती विषयलाई, शास्त्रका विषयलाई नकार्ने होइन। पहिले धेरै चिन्तन मनन गर्ने, कुन आशयले शास्त्रमा बताएको भनेर जान्न खोज्ने, अनि आफ्नो बुद्धिले भ्याएन भने आचार्यहरूलाई सोध्ने, त्यो विषयको ज्ञाता जो स्पेसलिस्ट छ, जसकोले त्यो विषयमा पिएचडी गरेको छ, अनुभव गरेको छ, त्यो विषयका अनुभवी व्यक्तिलाई सोध्ने, यस्तो छ शास्त्रमा किन आयो, यो त ठिक जस्तो छैन भनेर सोद्धा उहाँबाट समाधान मिल्छ। र पनि चित्त बुझेन भने चाहिँ अनि चाहिँ के रहेछ, यो अहिलेका लागि उपयोगी होइन कि भन्न सक्नुहुन्छ। होइन भने यत्तिकै हजुरलाई चित्त बुझेन भन्दैमा शास्त्र नकार्न मिल्दैन, किनकि यी शास्त्रको उपदेश हामी यी सनातन धर्मीका लागि मात्र भनेर ऋषिहरूले बोल्नु भएको होइन। यो त पृथ्वीभरिका मानव जातिका लागि हो। यो हजुरहरूले कुनै पनि शास्त्र अध्ययन गर्दाखेरि मानव भनेर त्यहाँ सम्बोधन छ। र पृथ्वीको जुनसुकै कुनामा जति पनि मानवहरू हुनुहुन्छ, जुनसुकै संस्कृतिमा, जुनसुकै भाषामा, ती सबैका लागि यो उपदेश हो। ऋषिहरूको त्यस्तो व्यापक दृष्टिकोण थियो। त केवल यो हिन्दूका लागि मात्र, केवल यो सनातनीका लागि मात्र भन्ने होइन। यदि यस्तो व्याख्या गर्यो भने यो हाम्रो शास्त्र सङ्कुचित हुन्छ, सानो हुन्छ। यो शास्त्र भनेको मानवको हितका लागि हो। मानव जुनसुकै देशको होस्, जुनसुकै ठाउँको होस्, जहाँसुकै रहेको होस्, जुनसुकै आश्रममा होस्, त्यस हुनाले यो उपदेश भनेको यो सबै संस्कृति, सबै आश्रममा बसेका व्यक्तिहरूका लागि हो, मानव बनाउनका लागि हो, भगवानका भक्त बनाउनका लागि हो। यदि हामीहरूले हाम्रा लागि मात्र हो है, यो हिन्दूका लागि मात्र यसो हुनाले हाम्रो संस्कृतिमा यस्तो हुँदैन भनेर त्यसलाई नकार्न मिल्दैन, किनभने अन्य संस्कृतिमा अन्य समुदायमा त्यो चलन हुन सक्छ। त्यही भएर अलिक व्यापक सोच्नु पर्दछ। र हाम्रा ऋषिमुनिहरूको सोच, एक ग्रन्थ सङ्कलनकर्ता जो व्यास हुनुहुन्छ, भगवान व्यास, उहाँको सोच पनि यो हाम्रा लागि मात्र भनेर होइन, पुरै मानव जातिका लागि भनेर उहाँले उपदेश दिनुभएको हो। त्यस हुनाले शास्त्र श्रवण गर्दाखेरि अलि व्यापक सोचले श्रवण गर्नुपर्छ। हो, अधिकारी अनुसार मेरो कर्तव्य के हो, म कुन स्थानमा छु र मेरा लागि मैले कति ग्रहण गर्ने, त्यो चाहिँ छुट्याउनु पर्दछ। अब सबैको कुरा ग्रहण गरेर सकिँदैन, अधिकारी अनुसार शास्त्रमा उपदेश हुन्छ र मेरो कर्तव्य म कुन स्थानमा छु त्यो आफूले जान्ने र मेरा लागि के कर्तव्य निर्देश छ र मेरो उज्जीवन कसरी हुन्छ, यो क्षेत्रमा मेरो उज्जीवन कसरी हुन्छ र मेरा लागि शास्त्रमा के उपदेश छ, त्यो चाहिँ हामी चेतनले त्यति फिल्टर गरेर लिन सक्नुपर्दछ। किनभने शास्त्र सबैका लागि हुन् र त्यहाँ आफ्ना लागि उपदेश आफूले ग्रहण गर्ने सात्विक, राजसी, तामसी व्यक्ति सबै प्रकृतिका व्यक्तिका लागि शास्त्रमा उपदेश हुन्छन् र त्यो सबै का लागि आफ्ना आफ्ना प्रमाण हुन्छन् भने अब सात्विक व्यक्तिका लागि सात्विक वचन प्रमाण हुन्छन् भने राजसी व्यक्तिका लागि राजसी वचन प्रमाण हुन् र तामसी व्यक्तिका लागि तामसी साधनहरू शास्त्रका प्रमाण मान्छन्। उनीहरूले आफ्नो आफ्नो विषय ग्रहण गर्दछन् र हामीहरूले जो जसको जस्तो वृत्ति छ त्यसले त्यही अनुसारका विषयहरू उसले सङ्कलन गर्दछ। उसले हाम्रो दृष्टि नै त्यहीँ जान्छ, यो हाम्रो लागि होइन, हाम्रो लागि यो विषय हो भनेर हामीहरूले त्यो छानेर स्वीकार्न सक्नुपर्दछ र नकार्ने पनि होइन, निन्दा गर्ने पनि होइन, त्यो निन्दाका विषय पनि होइनन्। किनभने अधिकारी अनुसार क्रमैले जीवको उन्नतिका लागि भगवान्ले तत्तत् साधनहरू निरूपण गर्नुभएको छ शास्त्रका रूपमा। आफैले अवतार लिएर त्यो प्रकृतिको त्यो गुणात्मक प्रकृतिको भेद अनुसार त्यो वृत्ति अनुसार नै शास्त्रका उपदेश हुन्छन्, त्यसलाई पनि हामीहरूले नकार्न सकिँदैन। र शास्त्रका वचन नकार्नुभन्दा पहिले यी विषयहरूलाई हामीहरूले चिन्तन मनन गर्नुपर्छ। यो अलग अन्य व्यक्तिका लागि यी साधन हुन्, हाम्रा लागि होइनन्। र गुरुले दिएको उपदेशलाई अनुकूल हामीहरूले मनन गर्न सक्नुपर्दछ। यदि मनन गर्न सकिएन भने त्यो गाह्रो हुन्छ। त त्यस पछाडि श्रवणका अङ्ग उपाङ्ग गर्दै गर्दै दुई अध्यायमा सद्यमुक्ति क्रममुक्तिको पनि त्यहाँ वर्णन गर्नुहुन्छ। यो श्रवणभित्रै पर्दछन्। पहिले स्थूल आसन सिद्धि गर्ने र यो स्थूल मै ध्यान लगाउने भन्ने आउँदछ। जो निराकारको ध्यान हाम्रो शास्त्रमा त्यति छैन, कमै छ। किनभने हाम्रो हृदयमा अन्तःकरणमा नाम रूप बसेको छ। यो जो प्रपञ्च छ, यो आकृति प्रधान जो प्रपञ्च हो, हरेक आकृति हाम्रो हृदयमा बसेको छ भने ती अन्य विकृत आकृतिलाई हटाउनका लागि एउटा सुन्दर आकृति भगवानको दिव्य स्वरूपको ध्यान गर्नुपर्छ। अनि अनेक शब्दहरू भरिएको छ हाम्रो अन्तःकरणमा, अनेक नामहरू, हजारौँ हजारौँ नामहरू छन् जुन नामहरूले विक्षिप्त बनाइरहेको हुन्छ। त त्यो सबै संसारका ती शब्दलाई हटाउनका लागि भगवान नामको आश्रय लिनुपर्छ। किनभने आकृतिलाई आकृतिले नै काट्दछ, संसारको विषयलाई भगवत विषयले, भगवत वासनाले नै काट्दछ संसारको वासना भनेर ज्ञानीहरूले हामीहरूलाई उपदेश दिनुभएको छ। त्यस हुनाले प्रपञ्चलाई हटाउनका लागि भगवानको दिव्य स्वरूपको ध्यान गर्ने, यो ब्रह्माण्ड नै स्थूल रूपमा भगवानको स्वरूप हो भन्दै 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 हामी अन्तर्मुखी हुन सक्छौँ। यो ध्यान विधिको पनि आउँछ त्यहाँ वर्णन, सद्यमुक्ति क्रममुक्तिको पनि वर्णन आउँछ। र श्रद्धा, हृदयको श्रद्धा, निर्मल हृदयको यहाँ व्याख्या पनि गर्नुहुन्छ, जो दुई अध्यायमा आउँछ श्रद्धाको वर्णन। यता एउटा अध्यायमा जो शौनकादि ऋषिहरूले जो श्रद्धा प्रकट गर्नुहुन्छ, जसले मानव जीवन पाएर भगवानको भजन गर्दैन भने तिनका आँखा यस्ता हुन्, दर्शन नगर्ने, भजन नगर्ने जिब्रो त्यो भ्यागुतो जस्तो हो, कथा नसुन्ने कान ती मुसाका प्वाल जस्ता हुन्, भगवानको दर्शन नगर्ने आँखा ती मयुरका प्वाख हुन् भनेर धेरै धेरै जसका शिरमा भागवतको चरणको धुलो, भक्तको चरणको धुलो चरण रज पर्दैन भने त्यो जिउँदो लास हो भनेर धेरै धेरै त्यो भगवत भक्ति बढेर भगवानप्रतिको जो श्रद्धा भाव हो त्यो प्रकट भएर त्यहाँ अलिकति कठोर वाणीमा उहाँले त्यो श्रद्धालाई प्रकट गर्नुभएको छ। मानव भएर भगवानको भजन गर्दैनन् ती नर पशु हुन्, सुबेट बराहोष्ट्र खरैही भनेर त्यस्ता तिर्यक पशुसँग तुलना गर्नुभएको छ मानवलाई।
त त्यहाँ हृदयको श्रद्धा प्रकट हुन्छ। र त्यस पछाडि सृष्टि सम्बन्धी प्रश्न गर्दा राजा परीक्षितले शुकदेव स्वामीले भगवती स्तुति आफूमा भएको जो श्रद्धा त्यहाँ प्रकट गर्नुभएको छ। र यी 2 2 4 अध्यायमा श्रवण र अङ्ग श्रद्धा प्रकट गर्नुहुन्छ। श्रवण गर्दा श्रद्धा पनि हुनुपर्छ, श्रद्धापूर्वक सुन्नु पर्दछ। यदि श्रवण श्रोताका मनमा श्रद्धा छैन भने त्यो श्रोता अर्थ धारण हुँदैन। श्रद्धा भनेको त्यो श्रवणलाई धारण गर्नु, त्यसमा मनन पनि हुन्छ, निधिध्यासन पनि आउँछन्। सुन्ने बित्तिकै काम गरेन भने, हाम्रो हृदयमा रहेन भने, हाम्रो हृदय चञ्चल छ, वृत्तिहरू स्थिर भएका छैनन् भने त्यो विषय रहँदैन हाम्रो अन्तःकरणमा। जो जिज्ञासु छ, जो पिपासु छ, जो सच्चा श्रोता छ, उसका लागि श्रवण नै काफी हुन्छ। एकचोटि सुन्ने बित्तिकै उसको हृदयमा स्थिर भएर बस्दछ। जो अलिकति प्रमादी छ, सुनेर सुनेअनुसारको कर्म गर्दैन र सावधान पनि हुँदैन, सुन्दा सुन्दै पनि तर्क वितर्क गरिरहन्छ मनमा भने त्यसका लागि मनन, अनुकूल उसले मनन गर्नुपर्छ। त्यो हृदयङ्गम गर्नका लागि, धारण गर्नका लागि निधिध्यासन पनि कसैलाई आवश्यक हुन्छ। होइन भने पिपासुका लागि, जिज्ञासुका लागि, श्रोताका लागि एकचोटिको श्रवण नै त्यो बोध हुन्छ, त्यो साक्षात्कार गराउँदछ भनेर बताउनुहुन्छ यहाँनिरले।
Attended.
त यी 6 4 4 2 अध्याय 4 अध्यायमा भने 6 अध्यायमा मननको छ। हेर्नु, श्रवण, श्रद्धा र मनन। मनन गर्ने पनि तरिका बताउनुहुन्छ। यो उत्पत्तिलाई हेरेर मनन गर भनेर यहाँ बताउनुहुन्छ। जो ब्रह्माण्डको उत्पत्ति कसरी भयो भनेर नारद र ब्रह्माको संवाद ल्याउनुहुन्छ। जो उत्पत्तिलाई हामीहरूले ध्यान दिने हो भने हामीहरूले थाहा पाउँदछौँ। जस्तो एउटा बालकको उत्पत्ति हुन्छ होइन, ब्रह्म कमल होइन, कमलमा ब्रह्माजी प्रकट हुनुभयो भगवान नारायणका नाभिबाट। नाभि भनेको अब हजुरहरू थाहा छ, सेन्टर भाग होइन, भगवानको सेन्टर भाग भने जस्तो हाम्रो शरीरको सेन्टर भनेको नाभि हुन्छ, त्यस्तै ब्रह्माण्डको सेन्टर भगवानको नाभि हो। नभए नाभि, शास्त्रमा त नभ भनेको आकाशलाई नै भगवानको नाभि बनाइएको छ। त्यो आकाश यति विशाल छ भने नाभि नै यो आकाश हो भने भगवानको पुरा पेट कत्रो छ, भगवान कत्रो हुनुहुन्छ, आफै कल्पना गर्नु। र त्यस्ता विराट भगवानका रौँ रौँमा अनन्त कोटि ब्रह्माण्ड छन्। त्यस्ता ब्रह्मा त कति छन् कति छन्। त यो सृष्टि प्रक्रियालाई जान्नका लागि यहाँ जसरी एउटा बालक आमाका गर्भमा हामी सबै बसेर आएका हौँ, हुर्केका हौँ, र जसरी आमाले त्यो बालकको पोषण हुन्छ, स्वतः आमाले गर्छु भनिराख्नु पर्दैन, आफै त्यो बालक हुर्किन्छ। त्यहाँ सबै खानपानहरूको सबै व्यवस्था आमाबाटै भएको हुन्छ। आमाको नाभिसँग उसको नाभि जोडिएको हुन्छ र त्यो सबै त्यहीँबाट रस उसलाई प्रदान हुन्छ र त्यो बालक त्यहीँ पुष्ट हुन्छ र प्रकट हुन्छ भनेको छ। यही प्रक्रिया छ। र जसरी आमाले सबै पालन पोषण गर्नुहुन्छ, त्यस्तै हामी पनि भगवानकै त्यो सृष्टिमा छौँ। भगवानले नै सबैलाई पोषण, सबैलाई विषयहरू दिनुभएको छ, सबैलाई चेतना दिनुभएको छ। भगवानकै श्वासमा श्वास फेरिरहेका छौँ, भगवानकै यो आहारमा हाम्रो सबैको आहार भइरहेछ, हामी सबै हृष्टपुष्ट छौँ। र जसरी एउटा बालक गर्भमा हुर्किन्छ, त्यसै गरी यो ब्रह्माण्डमा यी जीवहरू सबै हुर्केका छौँ। हामीहरूले अलिकति नजानेर अहङ्कार गर्नु आफ्नो ठाउँमा छ, तर यही नै सत्य हो। र त्यो उत्पत्तिद्वारा ईश्वरको चिन्तन गर्ने यो तरिका बताउनुहुन्छ। यदि हामीहरूले गर्भस्थ बालकको विषयमा चिन्तन गर्ने हो भने त्यो ब्रह्माण्डको उत्पत्ति कसरी भयो, जीवहरू कसरी उत्पन्न भएका छन्, कसरी रहेका छन्, यसलाई जान्न सकिन्छ। यसरी उत्पत्ति र उपपत्ति युक्तिद्वारा पनि हामीहरूले ईश्वरलाई जान्न सकिन्छ। चतुश्लोकी भागवतहरू आउँदछन् र 10वटा लक्षण पनि यो द्वितीय स्कन्धमा आउँछ। यसलाई भनिन्छ साधन। यो चाहिँ हामीहरूले धेरै धेरै अनुभव गर्ने विषयहरू हुन्। अनि त्यस पछाडि जो सर्ग विसर्ग आदि लक्षणहरू छन्, यी लक्षणहरूको लक्षणद्वारा हामीहरूले त्यो लक्ष्यलाई जान्नु पर्दछ। तृतीय स्कन्ध भनेको सर्ग, चतुर्थ स्कन्ध सर्गमा पनि अब तृतीय स्कन्धमा, द्वितीय स्कन्धमा 10 अध्याय भने तृतीय स्कन्धमा 33 अध्याय छन्। त्यसमा दुई विभागहरू छन्। हजुरहरूलाई मैले यो भूमिका बताइदिँदैछु। आज म एकादश स्कन्धसम्मको बारेमा बताउँछु, भोलिबाट हामी सरसर्ती प्रवेश गर्नेछौँ। त तृतीय स्कन्धमा 33 अध्याय छन्, त्यसका दुई विभाग छन्। हजुरहरूले अध्ययन गर्नुभएको छ र अनुभव गर्नुभएको छ भने तृतीय स्कन्धमा दुई विभाग छन्, एउटा कर्म विभाग छ, अर्को ज्ञान विभाग छ। भगवानका दुई अवतार छन्, वराह अवतार र कपिल अवतारको त्यहाँ चर्चा गर्नुहुन्छ। कर्ममा भगवानको अवतार हो वराह अवतार, कर्म अवतार। जुन भगवान वराहले अवतार लिइसकेपछि कर्मकाण्डहरू सुरु भए, किनकि वेदी नै थिएन, वेदी नभई कहाँ यज्ञ गर्ने। त यज्ञ वै विष्णु भनेर जो शास्त्रमा आउँछ, वराह भगवानको रोमबाट कुश उत्पन्न भयो, अग्रभाग त्यो दाँतबाट श्रुबाहरू प्रकट भए र यज्ञ सम्पादन भयो भनेर जो कर्मकाण्डको आरम्भ जो ब्रह्माजीले गर्नुभयो, भगवान वराहको अवतारपछि नै वेदी प्राप्त भयो र त्यसैमै कर्मकाण्डहरू सुरु भए, कर्मको विधान सुरु भयो र कर्मको मूलमा भगवान नै हुनुहुन्छ प्रेरक, भगवान वराह जो प्रेरणा दिनुहुन्छ उहाँले नै। त कर्ममा पनि भगवानको अवतार छ र ज्ञानमा कपिल अवतार भनेको ज्ञानमा भगवानको अवतार हो। सांख्य योगको उपदेश उहाँले गर्नुभयो, जो कर्दम र देवहूतिबाट उहाँको अवतार हुन्छ। र यहाँ तृतीय स्कन्धमा त भगवानको दुई अवतार, जसरी वेदका दुई भाग छन्, कर्म भाग र ज्ञान भाग, पूर्व मीमांसा र उत्तर मीमांसा, जस्तै तृतीय स्कन्धलाई हामीले दुई भागमा विभाजन गरेर त्यो प्रकरणलाई छुट्याएर हामीले अनुभव गऱ्यौँ भने हामीले त्यो बुझ्न सक्छौँ तृतीय स्कन्धको तात्पर्य। सर्ग भनेको सृष्टि, सृष्टि गर्दा पहिले आसुरी सृष्टिको चर्चा हुन्छ। असुरहरू थिए पहिले, प्रमादवश आसुरी सृष्टिको त्यहाँ चर्चा र आसुरी सृष्टिको उत्पत्ति कसरी हुन्छ भन्दा त्यहाँ दुईटी आमाहरूको पनि हामीले चरित्रलाई अनुभव गर्न सक्छौँ। किन भन्दा एउटी माता हुनुहुन्थ्यो दिति, जसबाट दैत्यहरू भए हिरण्याक्ष हिरण्यकश्यपहरू, र एउटी माता हुनुहुन्थ्यो देवहूति, जसले भगवानलाई नै प्रकट गर्नुभयो। पहिले नवधा भक्ति स्वरूप नौ छोरीहरू, भक्तिका नौ सिँढीहरू प्रकट गर्नुभयो अनि भक्तिका नौ सिँढी पश्चात भगवान मिल्नुभयो। कर्दम र देवहूतिका नौवटी पुत्री भनेकै भक्तिका मूर्त रूप हुन्। हजुरले उहाँ एउटी अनसुया हुनुभयो होइन, अत्रिसँग विवाह आदि भयो, यी सबै जति पनि नव प्रजापतिले विवाह गर्नुभयो, यी नौ तरिकाले भगवानको सेवामा रत भएका नवधा भक्ति नै अध्यात्ममा हामीहरूले मान्न सक्छौँ। र नवधा भक्ति पश्चात भगवान नै कपिलका रूपमा प्रकट हुनुभयो, ज्ञान त्यो परम तत्त्व प्रकट भयो, त्यो पनि हामीहरूले अनुभव गर्न सक्छौँ अध्यात्ममा अनुभव गर्दा, आध्यात्मिक चिन्तन गर्दाखेरि। त यता दुईटी आमाको जो कथा छ त्यो पनि छ। सावधान, हामीहरूले लोकमा सबैलाई सावधान गर्नका लागि, शिक्षित गर्नका लागि नै यी कथाहरू हुन् भने आमाहरूको चरित्र पनि आउँछ। दिति जो भेद बुद्धि भएकी, तेरो मेरो गर्ने त्यो भाव भएकी र जसको संयमता छैन, असमयमा आफ्ना पतिलाई कामको वेगले पीडित भएर समाउन पुग्ने, जसको फलस्वरूप असुरहरूको आगमन भयो। पतिको आज्ञा मानिनन्, शास्त्रको आज्ञा मानिनन्, समयको जो मर्यादा हो त्यसलाई उल्लङ्घन गरिन्। त्यतिखेर सायङ्काल थियो, भूत भावन भोले बाबा त्यतिखेर आफ्ना गणका साथ कहाँ धर्म हुँदैछ कहाँ पाप हुँदैछ भनेर त्यो घुम्ने त्यो सायङ्काल हो, त्यो प्रदोषकाल। त त्यतिखेर त्यो पाप कर्म गरेको फलस्वरूप संयमता नहुँदाखेरि त्यस्ता असुरहरू गर्भमा प्रवेश गरेको यो कथा छ। त्यही भएर जीवनमा संयमता हुनुपर्दछ। कर्म गर्दाखेरि अति सावधान भएर अति संयमतापूर्वक कर्म गर्नुपर्दछ, होइन भने कर्मको परिणाम भयानक हुन्छ। र जसले सावधान भएर संयमतापूर्वक जसले कर्म गर्दछ त्यहाँ भगवानको प्राकट्य हो, कपिल उहाँको जो धैर्यता हो देवहूतिको, त्यो हामीहरूले देख्न सक्छौँ। त्यस्तो आफ्नो सुखलाई परित्याग गरेर सेवामा रत हुनुभएको छ। त्यहाँ भगवान कपिल आउनुभयो। हेर्नु, तृतीय स्कन्धमा यी पावन कथाहरू आउँदछन्, धेरै रहस्य छन् यहाँ पनि। चतुर्थ स्कन्ध भनेको विसर्ग, जहाँ 31 अध्याय छन्। विविध प्रकारको सर्ग जो हो त्यसको चर्चा गर्नुहुन्छ र यसका पनि चार विभाग छन्, धर्म, अर्थ, काम, मोक्ष, यी चारवटा प्रकरणहरू छन् चतुर्थ स्कन्धमा। त 7 अध्यायमा हामीहरूले धर्मको त्यहाँ चर्चा श्रवण गर्न पाउँछौँ, किनभने यज्ञ भनेको सप्ततन्तुमय हुन्छ यज्ञ। त त्यहाँ यज्ञको चर्चा छ। त्यहाँ कर्ता दुईजना हुनुहुन्छ, एक अत्रि हुनुहुन्छ, अत्रि अनसुया, र एक प्रजापति दक्ष हुनुहुन्छ। अब हजुरहरू सबैलाई थाहा छ, अत्रि र अनुसुयाको यज्ञ सफल भयो। उहाँहरूका घरमा त्रिदेवै, यो सत्व रज तम रूपमा प्रकट हुनुभएको भगवानको जो दिव्य स्वरूप छ, उहाँ नै त्रिदेवै पुत्रका रूपमा पुगे भन्ने यो कथा हजुरहरूले सुन्नुभएको होला।
जो त्रिगुणातीत जो छन् त्यो अत्रिले त्रिदेवलाई प्राप्त गरे पुत्रका रूपमा। दत्तात्रेय सोम भगवानका अंशबाट दत्तात्रेय, ब्रह्माका अंशबाट चन्द्रमा र रुद्रका अंशबाट स्वयं दुर्वासा पुत्र बनेर प्राप्त गर्नुभयो पुत्र रूपमा। त उहाँको यज्ञ जो थियो जीवाणुको यज्ञ, त्यो सफल भयो मान्न सकिन्छ। तर यता दक्षले जो यज्ञ गर्नुभयो त्यहाँ अलिकति द्वेष भएको हुनाले दक्षको हृदयमा एकदम ज्वलनात्मक चित्तवृत्ति विशेष द्वेष जलन थियो, अतिशय जलन थियो आफ्नै परिवारप्रति भनौँ शिवजीप्रति उनको मनमा द्वेष थियो। फलस्वरूप उसको यज्ञ असफल भयो। मनमा द्वेष राखेर यज्ञमा बस्छौँ, दीक्षा लिन्छौँ भने त्यो यज्ञ असफल हुन्छ। साना जीव प्राणी आएका ती तिर्यक जीवप्रति त द्वेष हुनु हुँदैन भने देवता विशेषमा द्वेष गर्नु त त्यो कुनै पनि हालतमा त्यो धर्म हुन सक्दैन। त्यस हुनाले दक्षको यज्ञ असफल भयो र भगवान आएर कृपा गरेर त्यो दक्षको यज्ञलाई सफल बनाएको यो पावन प्रसङ्ग छ। त्यही भएर आवेगमा आएर कर्म गर्नु हुँदैन, त्यसको फल त्यति राम्रो हुँदैन। यज्ञ नै गरे पनि त्यो आफै नै विनाशको कारण हुन सक्छ भनेर दक्षको त्यो यज्ञको बारेमा चर्चा गर्नुभएको छ 7 अध्यायमा दुईटा गरेर। त सप्ततन्तुमा यज्ञ, नत्र कहाँ प्रजापतिको पद कहाँ एकैचोटि पशु त आयो होइन, पशुको शरीर मिलो भनौँ, पशुको शिर मिलो त त्यस्तो तल झर्नु पर्यो। त्यस हुनाले कुनै पनि जीवप्रति द्वेष हुनु हुँदैन। देवताप्रति, अन्य भागवतहरूप्रति, भगवानप्रति त कुरै छोड्नु, सामान्य सामान्य जीवप्रति पनि द्वेष हुनु हुँदैन भगवानका भक्तको हृदयमा अथवा प्राणीहरूका हृदयमा। किनभने सबैको आफ्नो आफ्नो स्थान छ, आफ्नो आफ्नो काम छ। उहाँहरूको स्थिति भएको हुनाले नै त सृष्टिमा हुनुहुन्छ। भगवानको इच्छाले, भगवानको सङ्कल्प शक्तिले रहनु भएको छ र उहाँकै इच्छाले ती काम गरेर बस्नु भएको छ भने त्यहाँप्रति अन्य जीवहरूप्रति द्वेष गर्ने कुनै कारण त्यो सिद्ध हुँदैन। कारण द्वेष गर्नु त्यो ठिक पनि होइन। त चतुर्थ स्कन्धमा 7 अध्यायमा धर्म, 5 अध्यायमा अर्थ पुरुषार्थ जहाँ उत्तानपाद ध्रुव आदिको चरित्र आउँदछ र काम पुरुषार्थको वर्णन 11 अध्यायमा गर्नुभएको छ, जहाँ परिपूर्ण जीवनयापन गरेका राजा पृथुको, जसको काम पुरुषार्थ एकादश इन्द्रियले जो काम भोगेका छन् ती सबै पूर्ण भएको छ। राजा पृथुको जस्तो जीवनशैली, धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थलाई क्रमैले प्राप्त गरेका वास्तवमा पृथु जस्ता सुखी र पृथुको शासन जस्तो सुखी शासन त रामको पनि थियो कि थिएन। रामको शासनकालमा प्रजा भलै सुखी हुन्, तर रामलाई सुख मिल्यो कि मिलेन भन्ने प्रश्न उठ्छ त्यहाँ, किनभने उहाँले धेरै त्याग गर्नु परेको छ जीवनमा। आफ्नो दैहिक सुखहरू, जो पारिवारिक सुखहरू, ती सबै रामले त्याग्नु पर्यो। त्यस हुनाले रामको शासनकालमा प्रजा सुखी थिए होलान्, तर राजा सुखी थिए भन्ने प्रश्न हुन्छ। त कुन चाहिँ शासन ठिक हो भन्दा जहाँ राजा पनि सुखी छन्, प्रजा पनि सुखी छन्, त्यही नै सर्वोपरि शासन मानिन्छ। राजा युधिष्ठिरका पालामा पनि यहाँ शङ्का हुन सक्छ कि सबै सुखी थिए, शासन युधिष्ठिरको शासनकालमा प्रजा सुखी थिए, युधिष्ठिर सुखी थिए भन्ने त्यहाँ प्रश्न उठ्यो भने त्यहाँ शङ्का हुन सक्छ। तर राजा पृथुलाई हेर्नुहुन्छ भने पृथुको शासनकाल बडा दिव्य मानिन्छ। उहाँको जस्तो पूर्ण जीवन यापन गरेका अन्य राजाहरू पाउन कठिनै छ, यो श्रीमद्भागवतका अनुसार भन्दा है। हजुरहरूले अनुभव गर्नुभएको होला, राजा पृथुको पूर्ण जीवन छ, अन्तिममा मोक्षलाई पनि प्राप्त गर्नुभयो। त यो 11 अध्यायमा राजा पृथुको चरित्र आउँदछ र 8 अध्यायमा मोक्ष पुरुषार्थको वर्णन गर्नुभएको छ। जो मोक्ष त्यो आचार्यबाट प्रदान हुन्छ भनेर जो कर्ममा लागेका जो प्राचीनबर्ही जो नाम गरेका राजा थिए, र ती राजाले पनि ठुल्ठुला यज्ञ गरे, हिंसात्मक यज्ञहरू गरे। पछि नारदले शिक्षा दिनुभयो, दीक्षा दिनुभयो र नारदको सम्बन्धले, नारदका उपदेशले प्राचीनबर्ही मुक्त भए र पछि प्राचीनबर्हीकै छोरा प्रचेताहरू पनि नारदजीकै उपदेशले भगवान नारायणको आराधना गरेर, घरमै भगवानको सेवा आराधना गरेर मुक्त भए। यो प्रसङ्ग आउँदछ यो अन्तिमका 8 अध्यायमा। यसरी 31 अध्याय पूर्ण हुन्छ। अब पञ्चम स्कन्ध भनेको स्थानको वर्णन, स्थिति, त्यो पुरा खगोल भूगोलको वर्णन गरेर आधारका रूपमा यो सारा ब्रह्माण्डलाई सञ्चालन गर्नेवाला ईश्वरतिर अन्तर्मुख गर्नका लागि, अन्तर्यामी तत्त्वतिर फर्काउनका लागि स्थूल जगतको वर्णन गरेको भनेर अन्तिममा भन्नुहुन्छ। जो यो प्रपञ्च, किनभने 7 दिनका लागि खगोल भूगोल त्यो श्रवण गरेर 7 दिनमा केही जानिँदैन र जसको आयु नै 7 दिन छ उसका लागि यत्रो विशाल आकाशगङ्गाको चर्चा पनि आवश्यक देखिँदैन। त किन बताउनु भयो शुकदेवले राजा परीक्षितलाई यत्रो ब्रह्माण्ड, यो कहिल्यै अन्त्य नहुने ब्रह्माण्ड विस्तार भइरहेको छ, यसको बारेमा बताउन आवश्यक थियो भन्दा अन्त्यमा उहाँले भन्नुहुन्छ त यो अन्तर्मुख हुनका लागि हो। अन्तर्मुख वृत्ति होस्, भित्र फर्क, यो सारा ग्रहहरूलाई सञ्चालन गर्ने उनै भगवान हुनुहुन्छ भनेर भगवानतिर ध्यान महत्त्व बुद्धि आओस् भन्नका लागि बताएको भनेर बताउनुहुन्छ। त पञ्चम स्कन्ध भनेको स्थितिको वर्णन छ। षष्ठ स्कन्ध भनेको पोषण, भगवत अनुग्रहको चर्चा गर्नुभएको छ षष्ठ स्कन्धमा। छैटौँमा पोषणम तदनुग्रह भनेर जसलाई भगवानले पोषण गर्न चाहनुहुन्छ, जसलाई भगवानले रक्षा गर्न चाहनुहुन्छ, त्यसका जीवनमा भगवानले आफ्नो नाम पठाउनुहुन्छ। विचित्रको कथा छ हेर्नु, भगवानले रक्षा गर्नुहुन्छ आफ्नो नामद्वारा। हजुरले अनुभव गर्नुभएको होला। एउटा कथा छ त्यहाँ अजामिल, भगवानले रक्षा गर्न चाहनुभयो, उसका मुखबाट अनायास नारायणको नाम आयो, गुन्ज्यो। त भगवानको यो कृपा हो कि आफ्नो नाम प्रदान गर्नुहुन्छ जसलाई रक्षा गर्न चाहनुहुन्छ त्यसका जीवनमा पहिले नाम पठाउनुहुन्छ, त्यस पछाडि भगवानले आफ्नो रूप अनि पूजा, पहिले नाम अनि ध्यान अनि पूजा, यो क्रम आउँदछ। त त्यहाँ यो षष्ठ स्कन्धमा जो 19 अध्यायमा यसैको चर्चा गरिएको छ, भगवानको अनुग्रह र भगवान केवल नामले नै मिल्नुहुन्छ भनेर यो शास्त्रले पनि यो सिद्ध गरेको कुरो हो। नाम सर्वोपरि हो, नाम भगवान भन्दा भगवानका नाम उदार छन् भनेर शास्त्रमा बताइएको छ। भगवानका गुण उदार छन्, भगवानका लीला उदार छन् भनेको, उदार भनेको आफ्नो शक्तिभन्दा धेरै दिनेवाला होइन। जसरी कहिलेकाहीँ हजुरहरूले अनुभव पनि गर्नुभएको होला होइन, त्यो सेवकहरू पनि उदार हुन्छन्, कहिले मालिकभन्दा पनि उदार सेवकहरू हुन्छन्। उनीहरूले काहीँ मालिकलाई कहीँ जाने इच्छा छैन भने उसको सेवकले म लिएर आउँछु भनेर वचन दिएको छ भने अनि आएर भन्छ मैले उसलाई वचन दिइसकेको छु, हजुर त जानुपर्छ, हजुरले मना गर्न पाउनुहुन्न भनेर कहिलेकाहीँ सेवकले तानेर पुर्याउँछन्। त्यहाँ जानैपर्छ, हजुरले मना नगर्नु, त्यहाँ नगई हुँदैन, मैले लिएर आउँछु भनेर कहिलेकाहीँ स्वामीजीहरूले प्रार्थना गरिन्छ।
भनेको भनेको फेरि।
प्रार्थना गर्दा भक्त भागवतको पुरस्कार नभइकन आचार्यहरू मिल्नुहुन्न होइन, त्यो भनिन्छ भगवान पनि मिल्नुहुन्न भन्ने तात्पर्य यो एकदम सत्य हो। कहिलेकाहीँ आचार्यहरूलाई होइन आज त अल्छी लागेको छ, जानु मन छैन त्यहाँ भनेर आचार्यहरूले भन्नुहुन्छ। अब हामीहरू गएर भनेका हुन्छ हामी स्वामीजीलाई लिएर आउँछौँ भनेर त्यहाँ वचन दिएका हुन्छौँ। आचार्यलाई जाने इच्छा छैन, तर चेलोको वचन, शिष्यको वचन अब अपुरो नहोस् भनेर इच्छा नहुँदा नहुँदै पनि शिष्यको वचन हार्न नसकेर ऊ झुटो नहोस् भनेर आचार्यहरू गइदिनुहुन्छ। हजुरहरूले त्यो अनुभव गर्नुभएको होला जीवनमा। त्यो भनेको पुरस्कार हो आचार्यहरूको होइन। ए शिष्यले पुरा प्रार्थना गरेर आचार्यलाई इच्छा नहुँदा नहुँदै पनि त्यहाँ त जान्न है भनिरहेको ठाउँमा पनि हामीहरूले प्रार्थना गर्दा स्वामीजीहरूलाई जबरजस्ती होइन स्वामीजी जानै पर्छ जानै पर्छ भन्छौँ। त हाम्रो दुराग्रहलाई स्वीकार्नुहुन्छ, हाँसेर ल ठिकै छ नि त, ल हिँड न त भनेर गइदिनुहुन्छ। भगवान् पनि यही तरिकाले मिल्ने हो। यो पुरस्कार हजुरले ल्याउनुपर्छ, हजुर जानुपर्छ, मैले आउनुहुन्छ भनेर भनिदिइसकेको छु, भगवान् मिल्नुहुन्छ भनेर भनिसकेको छु भनेर भगवान्ले आनाकाना गर्नुभयो भने पनि हाम्रा पूर्वाचार्यहरूले, रामानुज स्वामीजीहरूले, स्वाचार्यहरूले मैले वचन दिइसकेको छु, हजुरले अब त्यहाँ नगई त हुँदैन, त्यसलाई नलिई त हुँदैन भनेर भगवान् भए ठाउँमा अथवा भगवान्लाई नि जहाँ त्यो जीव छ त्यहाँ अथवा जीवलाई नि भगवान्सम्म पुर्याउनुहुन्छ। यही त हो सिफारिस भनेको, यही हो अनुग्रह कृपा। त त्यसरी कृपाबाट भगवान् मिल्नुहुन्छ र त्यसमा भगवानको नाम ठुलो सहायक छ। उदार छन् भगवानका नामहरू, जुन भगवानको नामले भगवानलाई नै प्रदान गर्नुहुन्छ, भगवानका गुणले भगवानलाई प्रदान, आफूभन्दा श्रेष्ठ वस्तु दिने, आफूभन्दा उत्तम वस्तु दिने, त्यही भएर उदार होइन। भगवानको नाम, भगवानको गुण, भगवानको चरित्र यी उदार हुन् भनेर भागवतमा धेरै ठाउँमा आउँछ। उदार भनेको धेरै दिनेवाला, ठुलो वस्तु दिनेवाला स्वयं भगवानलाई प्रदान गर्नुहुन्छ भनेर आएको छ। र यहाँ नाम नै मुख्य हो र हजुरहरूलाई यो नियम त थाहा छ, नामको अधीनमा नामी हुन्छ, नामले नै त्यो नामीलाई प्रकट गर्दछ। हजुरहरूले यो आफ्नो जीवनमा पनि अनुभव गर्नुभएको होला। हजुरहरू कोठाभित्र बस्दा बाहिरबाट हामीहरूलाई हाम्रो नामले कसैले पुकारो भने एउटा अदृश्य शक्ति तरङ्गित हुन्छ हामीभित्र र त्यो शक्तिले धक्का दिन्छ हामीहरूलाई, बाहिर जा भन्ने बनाउँछ, बाहिर जानु बाहिर जानु। कसैले बोलाउँदैछ, जताबाट त्यो ध्वनि हाम्रो नामको उच्चारण भएको छ, नामको ध्वनि सुनिँदैछ, त्यही दिशातिर त्यो अदृश्य शक्तिले जबरजस्ती धकेल्दै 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 हामीहरूलाई त्यो जहाँबाट आवाज आउँदैछ, जसले बोलाउँदैछ उसका अगाडि खडा गरिदिन्छ र हजुर किन बोलाउनु भयो भन्दै हामी संवाद गर्छौँ। विचित्र शक्ति हुन्छ नाममा, हर व्यक्तिको नाममा त्यो शक्ति हुन्छ। अब भगवानको नाममा कति शक्ति छ आफै विचार गरौँ। जब हामी भगवानलाई पुकार्दछौँ, भगवानलाई पुकार्ने बित्तिकै भगवानलाई पनि त्यो विचित्रको शक्तिले खिच्दछ। त्यो जहाँबाट नाम आउँदैछ त्यो नामले भगवानलाई तान्दै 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 जो उच्चारण गर्दैछ जो भक्तले उसका अगाडि ल्याएर खडा गरिदिन्छ। यो नाममा यो शक्ति छ, हेर्नु, यो नाम उदार हो र यो भगवानको नाममा पनि त्यही शक्ति छ। अब हजुरहरूलाई विश्वास लाग्दैन भने आफै प्र्याक्टिकल गर्नुभयो भने कसैले बोलाउँदाखेरि हामी पनि त्यो ठाउँमा पुग्दछौँ, जान्छौँ। एउटा विचित्रको एउटा शक्तिले हामीलाई खिच्दछ। यहाँसम्म कि ठुलो ठुलो हाट बजारमा घुम्न जानुभयो भने त्यहाँ त्यो भिडमा ठुलो ठुलो आवाज हुन्छ। त्यो आवाजका बिचमा पनि यदि हामीहरूको नामले कसैले हामीहरूलाई बोलायो भने हामीमा विचित्रको प्रतिक्रिया आउँदछ। हामी पल्याक पुलुक हेर्छौँ, यताउता हेर्छौँ, कहाँबाट कसले बोलायो जस्तो लाग्छ। ती ठुल्ठुलो आवाज हामी इग्नोर गर्छौँ, तर हाम्रो नाम सुन्ने बित्तिकै हामी तरङ्गित हुन्छौँ। त्यो विचित्रको शक्ति एक्टिभ हुन्छ र त्यो शक्तिले हामीहरूको ध्यान खिच्दछ त्यतातिर, उसले पुकारो, कहाँबाट कसले बोलायो भनेर। यो नामको शक्ति हो। यो प्रत्यक्ष हामी सबैले जीवनमा यो अनुभव गरेका छौँ। र भगवान यो आध्यात्मिक जगतमा पनि भगवत प्राप्तिका लागि पनि नाम नै सर्वोपरि हो भनेर नामको महिमा मुक्त कण्ठले गान गर्नुभएको छ। सप्तम स्कन्ध भनेको वासनाको सद्वासना र असद्वासना 15 अध्यायमा हिरण्यकश्यप प्रहलाद आदिको चरित्र र धर्म, सनातन धर्मको जो आश्रम र वर्ण व्यवस्था हो र त्यसबाट कसरी भगवानलाई प्राप्त गर्ने त्यो सबै युक्तिहरू त्यो बताउनु भएको छ। वासनालाई कसरी काट्ने होइन, अधर्मलाई कसरी थाहा पाउने होइन, त्यो अधर्मका लक्षणहरू पनि त्यहाँ राम्ररी बताउनु भएको छ। अष्टम स्कन्ध भनेको मन्वन्तर मनु महाराज, मन्वन्तर राणी सद्धर्म भनेर भनेको छ। भागवत धर्मको प्रतिष्ठा मन्वन्तर प्रणालीमा हामीहरूले जान्न सक्दछौँ। भागवत श्रेष्ठत्व भगवत कृपाले नै सबै कार्य सफल हुन्छ। अमृत तत्त्व पनि भगवत कृपाले प्राप्त गर्छौँ। यही नै हो सद्धर्म। जीवनमा अमृतलाई प्राप्त गर्नु, अमृत तत्त्व भनेको परमात्मा तत्त्वलाई प्राप्त गर्नु र त्यो परमात्मा तत्त्व अमृत तत्त्व भगवानकै कृपाले मिल्दछ। किनकि आफ्नो बाहुबलको भर पर्ने असुरहरूले त्यो तत्त्वलाई प्राप्त गरेनन् र जो भगवानको भर परे, समर्पण गरे र भगवानकै शक्तिको भर परेर बसेका देवताहरूले त्यो तत्त्वलाई प्राप्त गरे भन्ने कथा समुद्र मन्थन, गजेन्द्र मोक्ष र यता बलिको आदि चरित्रबाट यो पुरा पुरा सद्धर्मको व्याख्या। सद्धर्म भनेको भागवत धर्म, वैष्णवको धर्म, वैष्णवले के गरिरहने भन्ने यी कुराहरूको त्यहाँ व्याख्या गर्नुभएको छ। र नवम स्कन्ध भनेको ईशानु कथा, भगवानका सूर्यवंशी चन्द्रवंशी जो राजाहरू हुनुहुन्छ उहाँहरूको ले अनुष्ठान गरेको जो धर्म हो। दुवै वंशमा भगवानको आगमन भएको छ। सूर्यवंश भगवान श्रीराम र चन्द्रवंश भगवान श्रीकृष्णचन्द्रको आगमन भएको छ। यसको व्याख्या गर्नुभएको छ, त्यहाँ शिक्षा दिनुभएको छ। धर्म पथ हामीहरूले निर्धारण गर्न नसकेका बेलामा धर्म सङ्कट भनिन्छ नि, पहिले त मलाई त धर्म सङ्कट पर्यो भन्छौँ नि, त्यस्तै धर्म सङ्कटका बेलामा कसरी हामीहरूले आफ्नो धर्मको रक्षा गर्ने, यहाँ धर्म सङ्कटमा परेका राजाहरूको चरित्र पनि आउँछ। कसरी धर्मलाई पक्रिने, धर्मदेखि धर्मको संरक्षण कसरी गर्ने, आफ्नो धर्मको रक्षा कसरी गर्ने, यो सबै व्याख्या हामीहरूले नवम स्कन्धमा प्राप्त गर्छौँ। र धर्मबाटै भगवान पनि मिल्नुहुन्छ भनेर यिनै वंशहरूमा भगवान राम र कृष्णको आगमन। र दशम स्कन्ध भनेको भगवान पुरा श्री कृष्णको हो, निरोध लीला भनेर आउँछ। अब कृष्णका बारेमा त के चर्चा गरेर सकिन्छ र, जसको सत्ता नै आनन्दवाचक छ, त्यस्ता परमात्मा तत्त्व जो आनन्द तत्त्व कर्षति, सबैको मनलाई आफूतिर खिच्नेवाला त्यस्ता जो भगवान श्री कृष्ण हुनुहुन्छ, त्यस्ता श्री कृष्णको पुरा लीला हामीहरूले श्रवण गर्न पाउँदछौँ। बडा विचित्र छ यो दशम स्कन्ध, यो अवर्णनीय हो, वर्णन गरेर शब्दले यो जान्न सकिँदैन। यो केवल केवल अनुभवका लागि हो। भगवानको स्वरूप, भगवानको जन्म नै दिव्य छ, भगवानका कर्म नै दिव्य छन्, भगवानका लीला नै दिव्य छन्। जहाँ हेरो त्यही आनन्दै आनन्द, आनन्दै आनन्द छ। यो दशम स्कन्ध निरोध, जो संसारमा आनन्द लिएर बसेको यो जीवहरूको मनलाई, चैतन जहाँ जुन चेतन संसारमा रमेर बसेको छ, संसारको रसमा, ती सारा चेतनको मन आकर्षण गर्नेवाला, ए आनन्द त्यहाँ होइन, आनन्द भनेको म हुँ भनेर पुरा त्यो परमात्मा तत्त्व, आनन्द तत्त्व माखन जसरी माखनका रूपमा, नौनीका रूपमा दहीमा व्याप्त भएको, दुधमा व्याप्त भएको जो घृत तत्त्व हो त्यो प्राप्त हुन्छ नौनीका रूपमा। त्यस्तै जो सारा जगतमा व्याप्त भएको, जो कण कणमा व्याप्त भएको जो आनन्द तत्त्व हो, त्यो आनन्द तत्त्व चाहिँ पूर्ण रूपमा मन्थन गरेर मथ्यते जगत सर्वम ब्रह्मज्ञानेन येन वा भने अनुसार जो ब्रह्मज्ञानीहरूले मन्थन गरेर, भक्तहरूले मन्थन गरेर त्यो जगतको नुहाउने तत्त्व, ईश्वर तत्त्व, कृष्ण तत्त्वलाई प्रकट गर्नुहुन्छ मथुरामा। र त्यस्ता साक्षात आनन्दको राशि, आनन्दको आकृति भगवान श्रीकृष्ण हुनुहुन्छ। र उहाँले सारा संसार जो का जीवहरू छन् संसारमा रमेर बसेका, ती सबैलाई आफूतिर आकर्षण गर्नुभयो, आफूतिर खिच्नुभयो। त्यस्ता भगवान श्रीकृष्णको पूर्ण लीला हामी एक दशम स्कन्धमा हामीहरूले अनुभव गर्दछौँ। उहाँको लीलाहरू, उहाँको रूपहरू, उहाँको कार्यहरू सबै अनुभव गर्छौँ। र एकादश स्कन्ध भनेको मुक्ति, दशम भनेको निरोध हो भने चित्तवृत्तिको निरोध, संसारतिर बगेको र भगवानतिर उन्मुख गराउने चित्तवृत्ति दशम स्कन्ध हो। दशम स्कन्ध हामीहरूले सुन्यौँ भने हाम्रो चित्तका हर वृत्तिहरू कृष्णतिर फर्किन्छन्, यो सत्य हो। हजुरहरूले श्रवण चाहिँ गर्नुपर्छ, अनुभव गर्नुभयो भने यो थाहा हुन्छ, अध्ययन गर्नुभयो भने थाहा पाउनुहुन्छ कि दशम स्कन्ध पुरा हामीहरूले सुन्न सक्यौँ भने हाम्रो चित्तवृत्ति ईश्वरदेखि विमुख हुनै सक्दैन। त्यसरी वर्णन गर्नुभएको छ शुकदेव स्वामीले कृष्ण तत्त्वका बारेमा। त एकादश स्कन्ध भनेको मुक्ति, अन्यथा रूपम हित्वा स्वरूपेण व्यवस्थिति इति मुक्ति भनेर मुक्तिको यहाँ लक्षण गर्नुहुन्छ, व्याख्या गर्नुभएको छ। म अन्यको हुँ, म अरू कसैको हुँ भन्ने जो अज्ञान हो, आजसम्म म संसारको हुँ, संसार मेरो हो भनेर संसारमा रचेको यो पचेको जो जीव हो, यो जीवात्मालाई स्वरूपको बोध गराउनु भयो, तिमी संसारका होइनौ, तिमी मेरा हौ। अन्यथा रूपम हित्वा स्वरूपेण व्यवस्थित, म भगवानको हुँ भनेर ढुक्क भएर बस्नु यही नै हो मोक्ष पाउनु, यही हो मुक्त। अब त्यहाँ मुक्तिका लागि कुनै प्रश्न उठ्नु भएन कि मेरो मुक्ति हुन्छ कि हुँदैन भन्ने पनि त्यहाँ शङ्का नलिनु। म भगवानको हुँ भनेर आफूलाई चिन्नु नै मुक्त हुनु हो। अब भगवानले दिए पनि नदिए पनि त्यसमा हाम्रो कुनै दुःख मनाउ हुनु पर्दैन। अब उहाँ भगवानको धाममा गएपछि मात्र आनन्द भन्ने होइन, जहाँ यहाँ हामीहरूले आफूलाई चिन्यौँ त्यो परमानन्द मिल्न सुरु हुन्छ, मिलि नै हाल्छ। त्यसका लागि कतै दौडिरहनु पर्दैन। भगवान्ले चाहनु भने आफ्नो नित्य कहीँ गरी सेवा दिनुभयो भने पनि ठिकै छ, होइन भने यहीँ त्यो बोध गराएर यहीँ राखिरहनु भयो भने ठिकै छ। त्यहाँ हामीहरूले स्वीकार्नुपर्छ भगवानको सङ्कल्पलाई, उहाँको इच्छालाई। हामीहरूले त्यहाँ अतालिएर पनि हुँदैन। त आफूले आफूलाई जान्ने, ढुक्क हुनु, र त्यो ढुक्क हुनका लागि ज्ञान चाहिन्छ, पूर्ण बोध हुनु पर्यो। सुनेर मात्र होइन, अनुभव पर्यन्त हुनुपर्दछ। सुनेर त हुन्छ। ए हेर्नु, यो व्यास भाष्य, योग दर्शनको व्यास भाष्यमा आएको छ एउटा पंक्ति, बडा राम्रो लाग्यो जसलाई पनि। यद्यपि गुरुले जो बताउनुहुन्छ त्यसमा कुनै असत्यता छैन, त्यो सत्य हो। भगवान सत्य हुनुहुन्छ, भगवानको धाम सत्य, भगवान मिल्नुहुन्छ गुरुको सम्बन्धले, यसमा कुनै प्रश्नै उठ्दैन। त्यो पूर्ण सत्य हुँदा हुँदै पनि जो जीव छ यो ढुक्क भएर बस्न सक्दैन, यो बडा चञ्चल छ, यो हल्लिरहन्छ, हो कि होइन? यसो यता गर, यता उता यता उता यता उता हल्लिरहन्छ अरे यसको मन। त्यो पूर्ण विश्वास, गुरुले भनेको वचन सत्य हो, त्यहाँ 1% पनि केही न्यूनता छैन, केही कमी छैन, त्यो सत्य हो। र पनि जबसम्म यसले स्वयंले अनुभव गर्दैन, अलिअलि यो स्थिर हुनका लागि अलिकति अनुभव हुनुपर्छ भन्ने त्यो भाष्यको महत्त्व हो। शास्त्रले बताएको ठिक हो, गुरुले बताएको त्यो ठिक छ, त्यहाँ केहीको कमी छैन, भगवान मिल्नुहुन्छ, यसमा कुनै प्रश्न चिन्ह भएन। तर यो जीवलाई स्थिर हुनका लागि चाहिँ कठिन हुन्छ। त स्थिर कतिखेर हुन्छ भन्दा अलिकति आफूले चाख्यो भने, अलिकति अनुभव भयो भने स्वयंमा, अनि यो ढुक्क भएर बस्न सक्छ। होइन भने यो जीवलाई ढुक्क भएर आचार्यका वचनमा बस्न पनि कठिन हुन्छ भनेर त्यहाँ व्यास भाष्यमा, योग दर्शनको व्यास भाष्यमा उहाँले त्यहाँ व्याख्या गर्नुभएको छ। त्यही भएर केही न केही चाहिँ अनुभव गर। जब पूर्ण ज्ञान हुन्छ अनि हामी ढुक्क भएर बस्न सक्छौँ, त्यहाँ केहीको चिन्ता हुँदैन र केहीको शङ्का पनि हुँदैन। त्यसका लागि यो ज्ञान हुन आवश्यक छ र त्यो ज्ञान गराउनुहुन्छ यो एकादश स्कन्धमा। त्यही हो मुक्ति, ढुक्क भएर बस्नु, र त्यसका लागि ज्ञान चाहिन्छ। त भगवानले पहिले नारदलाई भन्नुभयो कि मेरा माता पितालाई अब उद्धार गर्नु पर्यो। हेर्नु यहाँ त विचित्र छ, के कुरा विचित्र भन्दा स्वयं भगवानले आफ्ना माता पितालाई उद्धारका लागि नारदजीलाई पठाउनुहुन्छ, प्रेरणा गर्नुभयो। नारदजीले गएर मुक्ति दिनुभयो। ईश्वरको सम्बन्धले मुक्ति मिल्ने होइन, मोक्ष मिल्छ केवल केवल आचार्य सम्बन्धले। नारद सदाचार्य हुनुहुन्छ, आचार्य भनेका नारद हुनुहुन्छ। त भगवानलाई थाहा थियो मेरा माता पिताको उद्धार आचार्यबाट हुन्छ भनेर नारदलाई पठाउनु भयो र नारद गएर वसुदेव देवकीलाई भगवत सम्बन्ध दीक्षा दिनुभयो, मन्त्रदान गर्नुभयो र भागवत धर्मको उपदेश गर्नुहुन्छ मोक्षका लागि। मुक्ति केवल आचार्यको कृपाले, आचार्य सम्बन्धले नै मिल्छ भन्ने यो एकादश स्कन्धबाट हजुरले जान्न सक्नुहुन्छ। यो सबभन्दा ठुलो उदाहरण यहाँ नारदजी हुनुहुन्छ र जो नारदजीलाई प्रेरणा दिनुभयो भगवान श्रीकृष्णले माता पितालाई, हजुरले ज्ञान दिनुहोस्, मन्त्र दिनुहोस्, दीक्षा दिनुहोस् र उद्धार गर्नुहोस्, मुक्त गरिदिनुहोस् भनेर। किनकि भगवान कृष्णले त कति दिनुभयो दिनुभयो ज्ञान, तर त्यो ज्ञानले छोएन। भगवानले दिएको ज्ञान हराउन सक्छ। हेर्नु, भगवानले दर्शन दिएर कृपा गर्नुहुन्छ, भगवानको हजुरले दर्शन गर्नुहुन्छ, भगवानले उपदेश पनि दिनुहुन्छ, तर त्यो उपदेश अडिँदैन, त्यो जान्छ भनेर त यो चतुर्थ स्कन्धमा जो यी प्रचेताहरू हुन्, यी प्रचेताले नारायण सरोवरमा भगवान नारायणको त्यत्रो वर्ष तप गरे, भगवानलाई साक्षात्कार गरे, भगवानले उपदेश दिनुभयो, शिक्षा दिनुभयो, सबै थोक दिनुभयो, तर घरमा सबै बिर्से, आएपछि पछि पुरै बिर्से, त्यो उपदेश रहेन। भगवानको उपदेश, उपदेश आचार्यको मात्र रहन्छ, आचार्यले दिएको उपदेश मात्र हाम्रो धन हो, भगवानको उपदेश रहँदैन, बिर्सिन्छ जीवले। पछाडि नारदजी आएर जुन प्रचेताले पहिले शिवजीको दर्शन गरे, महाभागवतै हुनुहुन्छ शिवजी पनि, जसले रुद्रगीतको उपदेश दिनुभयो त्यो उपदेश पनि भुले, भगवान नारायणको उपदेश पनि बिर्से र अन्तिममा अन्योलमा थिए त नारदजी आउनुभयो। हेर्नु, नारदजीको सम्बन्धले, नारदजीको उपदेशले मुक्त भए भन्ने यहाँ भागवतमा त्यो कथा आउँछ। त आचार्यको सम्बन्ध बिना, आचार्यको कृपा बिना कुनै पनि जीवले मोक्षलाई प्राप्त गर्न सक्दैन, त्यो आनन्दलाई प्राप्त गर्न सक्दैन। भले ही आनन्दको महासागरमा डुबुल्की लगाए पनि, भगवानको दर्शन गरे तापनि आचार्य दर्शन नभई, आचार्य कृपा नभई, आचार्य सम्बन्ध नभई यो जीवको कल्याण कुनै कालमा सम्भव छैन। यो श्रीमद्भागवत हजुरले गहिरेर अध्ययन गर्नुभयो भने भागवत भगवानले रहस्यहरू हजुरहरूलाई खोलिदिनु हुनेछ, बताइदिनुहुन्छ। यो अनुभव गर्नुभएको छ हजुरहरू सबैले। एकादश स्कन्ध भनेको मुक्ति स्कन्ध हो र त्यो ज्ञानबाटै हुन्छ। ज्ञानबाट मोक्ष मिल्नु भनेको रीते ज्ञान मुक्ति भनेको जबसम्म ज्ञान हुँदैन तबसम्म यो जीव विश्वस्त हुँदैन, दृढ अध्यवसाय भनेर भनिन्छ। आचार्यले मन्त्र मन्त्रार्थको अनुसन्धान गर्नु भनेर जो बताउनु भएको यो ज्ञानको निष्ठा हो। जबसम्म पूर्ण बोध हुँदैन तबसम्म ढुक्कपन आउँदैन, दृढ अध्यवसाय हुँदैन, हामी स्थिर भएर रहनै सक्दैनौँ। त्यही भएर ज्ञान मार्गीहरूले भन्छन् ज्ञान नभई मोक्ष हुँदैन। भक्तिभावले के हुन्छ भन्नुको तात्पर्य त उनीहरूले अलि नबुझेको हो। ज्ञान मोक्षका लागि सहायक हो। त किन ज्ञानको काम के हो भन्दा अस्थिर बनाउनका लागि हो, ढुक्क बनाउनका लागि हो ज्ञान। त्यो ढुक्क भएपछि त भगवानको सेवै त गर्ने हो, केही न केही त जीवले गर्नुपर्छ, केही नगरी त मुडो जस्तो जड जस्तो त लडेर बस्नै सक्दैन। ढुक्क भएर म भगवानको हुँ, भगवान मेरो हुनुहुन्छ, म अरू कसैको होइन। यो जीव, यो म केवल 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 अको हो है। ओम एव अकारार्थ एवं अकारार्थ, यो म अरू कसैको होइन निश्चय गरी गरी बिचमा ऊ राखेरै जो शास्त्रले हामीलाई सम्झाउनु भएको छ, यो पूर्ण बोध भएपछि यो चेतन ढुक्क हुन सक्छ। होइन भने पूर्ण ज्ञान भएन भने अब भगवानको कृपाले आचार्यका वाणीमा पूर्ण ढुक्क छ भने त्यो ठुलो कृपा हो, ठुलो आचार्यको कृपा हो। हेर्नु त्यो विश्वस्त हुने। तर कोही कोही त्यो ढुक्क भएर बस्न नसक्ने पनि हुन्छन्, उनीहरूको मनमा एक प्रकारको शङ्काहरू मन डगमगाइरहेको हुन्छ। हो, त्यो डगमगेको मनलाई स्थिर गर्नका लागि चाहिँ अलिकति ज्ञान चाहिन्छ। ज्ञान भनेको सत्सङ्ग, उसको जो शङ्काहरू हुन् यी शङ्काहरू समाप्त हुनुपर्दछ र ऊ ढुक्क हुन सक्छ। शङ्का निवारणका लागि बोध हुन आवश्यक छ। त्यही भएर ऋते ज्ञानन्न मुक्ति, त्यो दृढ अध्यवसाय, चरम निष्ठा, अन्तिम उपायमा निष्ठा हुनका लागि त अलिअलि बोध हुनुपर्छ। मनमा शङ्का छ भने त हुँदैन। जो बरु केही त्यो मनमा शङ्का छैन भने त्यो भगवत कृपा, आचार्य कृपा र पूर्वजन्म को यो वरदान मान्नु पर्दछ, ढुक्क भएर बस्ने, नत्र यो जीवमा केही केही कमजोरी हुन्छ। त्यसका लागि यो एकादश स्कन्धमा मुक्तिका लागि जो अन्तिम अन्तिम सिँढीमा चढ्दै चढ्दै गएपछि त्यो अन्तिम निष्ठा हुन आवश्यक छ भन्ने अर्थमै एकादश स्कन्धमा गएर मुक्तिको चर्चा गर्नुभयो, यो ज्ञानको उपदेश दिनुहुन्छ। र द्वादश स्कन्ध भनेको आश्रय, हामी सबैका आश्रय एकमात्र भगवान हुनुहुन्छ र भगवानको नाम। अब अहिले त भगवानको नाम हामीसँग प्राप्त छ र नाम र नामीमा कुनै पनि भेद छैन, हजुरहरूलाई थाहा छ। नाम भगवानमा भन्दा भगवानको नाममा शक्ति छ भनेर हामी मान्दछौँ, हाम्रो मान्यता पनि छ, आचार्यहरूले सुनाउनुहुन्छ यी कुराहरू। र यसको मतलब यो होइन कि भगवानमा शक्ति नभएको होइन। यदि भगवानमा शक्ति नहुने भने भगवानको नाममा शक्ति नै आउँदैन थियो। भगवानको नाम यति शक्तिशाली छ त भगवानको वैभवले गर्दा हो, भगवानको शक्तिले गर्दै भगवानको यो नाम यति शक्तिशाली भएको हो। त हाम्रो एकमात्र आश्रय भनेको भगवानको नाम हो। भगवानको नाम भन्दा परतिर हामीहरूले आश्रय लिने केही छैन। आचार्यले यही दिनुभएको छ, तेरो रक्षा यसैले गर्छ, तेरो आश्रय, तेरो आधार यही हो भनेर मूल मन्त्र, द्वय मन्त्र, चरम मन्त्र, तीन तीनवटा रहस्य प्रदान गर्नुभएको छ। त हाम्रो सहारा केवल केवल त्यही नाम हो जो आचार्यले प्रदान गर्नुभएको छ। यसरी 12वटा स्कन्धमा श्रीमद्भागवतमा अब सजिलो गरी भगवत प्राप्ति, मोक्षको वर्णन, भागवत धर्मको वर्णन, जीवको कर्तव्यहरूको निर्देशन गर्नुभएको छ। र यी 12वटा स्कन्धमध्ये आज अब हामी भोलिबाट चाहिँ यो मुक्ति स्कन्ध, मोक्ष भनेको के हो, एकादश स्कन्धको हामी चर्चा गर्नेछौँ। जो आचार्यहरूबाट जो दसले श्रवण गरेको हो, जो सुनेको हो, उनी आचार्यहरूको वाणी हजुरहरूलाई दसले सुनाएको, यो कुनै नयाँ नौलो कुरा होइन। उहाँहरूले बताउनु भएको वाणीलाई नि दस यो स्पिकर जस्तो भएर, यो स्पिकरको बोलेको मात्र हो, यो स्पिकर हो। यहाँ सबै उपदेशहरू चाहिँ स्वामीजी महाराजहरूले नै दिनुभएको, हाम्रो आचार्यहरूले जो ग्रन्थमा बताउनु भयो र सत्सङ्गमा जो बताउनु भयो अध्ययनका क्रममा यिनै कुरा बताउने। यो दास केवल स्पिकर हो, यसलाई यति मात्र मान्नु होला हजुरहरूले। र अब भोलिबाट चाहिँ हामी एकादश स्कन्ध यथामति आफ्नो मति अनुसार हजुरहरूलाई म श्रवण गराउनेछु। आजको जो यो भूमिका हो श्रीमद् भागवतको भूमिका, किनकि कस्तो हो यो श्रीमद्भागवत त्यसलाई अलिकति जान्नु पर्दछ। यी क्रम मैले हजुरहरूलाई बताएँ, यो प्रकरणहरू अनुसार हामीहरूले चिन्तन मनन गऱ्यौँ भने केही न केही त बोध हुन्छ हामीहरूलाई, केही न केही हामीहरूले अनुभव गर्न सक्छौँ। र एकादश स्कन्धमा धेरै धेरै राम्रो कुराहरू छ। हामी कसरी रहने यो संसारमा, भगवानका भक्तको दिनचर्या कस्तो हुनुपर्छ, जीवनशैली कस्तो हुनुपर्छ, निष्ठा कस्तो हुनुपर्छ, व्यवहार कस्तो हुनुपर्छ, यी सबै सोच विचार कस्तो हुनुपर्छ, खानपान कस्तो हुनुपर्छ, लवाज कस्तो हुनुपर्छ, हिँडाइ, त्यो सबैको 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 अक्षरशः यहाँ बताउनु भएको छ। अब हामी यो क्रमैले श्रवण गर्दै जानेछौँ। त आजको जो सत्र हो कति बजिसक्यो त्यो अनुभव भएको छैन। हजुरहरूलाई दासले आज यति नै निवेदन गरेँ। अब भोलिबाट हाम्रो चाहिँ अब क्रमैले श्लोकबाटै प्रत्येक श्लोक अनुसन्धान गर्दै गर्दै हामी अगाडि बढ्ने छौँ। अन्त आजको यो सत्सङ्ग सत्रलाई यहीँ विश्राम गरौँ। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ल सबैमा जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्।